दर्शकवृन्द, म अहिले उक्त स्थानमा आएको छु र उक्त व्यक्तिको शव, जो मृत भेटिएका व्यक्ति थिए, उनको शवलाई पोस्टमार्टमको लागि लाने तयारी गरिएको छ। यही गाडीमा उनको शव राखिएको छ र उनका आफन्तहरू पनि यहाँ आइपुगेका छन् अहिले। दर्शकवृन्द, हामी यहाँका स्थानीयवासीहरूसँग पनि केही कुराकानी गर्नेछौँ र तपाईँहरूलाई यो देखाइरहेको छौँ, उनको शवलाई अहिले लिएर पोस्टमार्टमको लागि गाडीले लिएर गएको छ। दर्शकवृन्द, अत्यन्तै दुःखद घटना घटेको छ यो ठाउँमा। एकजना करिब करिब 46 वर्षीय व्यक्ति पुलबाट झरेर उनको घटनास्थलमा मृत्यु भएको, उनी करिब साँझमा झरेको र बिहान मात्र उनको शव फेला परेको भन्ने कुरा स्थानीयवासीले बताउनु भएको छ।
होमे भन्ने चाहिँ मान्छे बित्यो है। हुन्छ हुन्छ हुन्छ। होमे अरे, होमे अरे, होमे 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 भन्ने अरे। अनुहार देखेको छैन, अनुहार देख्नु पाए त हुन्थ्यो है। आफन्त को छ? 3 र 5 को सिमाना हो भनिदिनु न। ल जानु जानु बिस्तारै हुन्छ। उहाँ चाहिँ भाइको मर्नेको बहिनी रहेछ। भाइ अघि गइसक्यो, मर्नेको बहिनी हो। उहाँ चाहिँ यस्तो छ। मृतकको बहिनी आइसकेको छ। पुलबाट एकैचोटि तल डाइभ हाने जस्तो छ। यो बहिनी हो। पुलिसहरू पनि छन् यहाँ, हाम्रो गाउँलेहरू पनि टनाटन हुनुहुन्छ हेर्नुको लागि आउनुभएको। उहाँ चाहिँ बहिनी भनिन्छ, उहाँ भाइ छ। इन्सपेक्टर साहब हुनुहुन्छ, मुचुल्का उठाउने साथमा हुनुहुन्छ। मुचुल्का देख्ने उहाँ झर्दै हुनुहुन्छ। सिधै माथिबाट डाइभ होला, सिधै माथिबाट डाइभ हानेको होला, माथिबाट सिधै डाइभ हानेको होला।
बोलाउँदैछ परपट्टि दाइले।
भइहाल्छ। उहाँ चाहिँ भाइ होला, भाइ होइन उहाँ, यो भाइ होइन, मृतकको भाइ होइन भनेको। उहाँ हौ भाइ, मृतकको भाइ होइन ऊ पो यो।
टाउकोमा
नाक यहाँदेखि नै भाँचिएर चाहिँ सबै फकै भएको छ।
ए नाक पुरै भाँचिएको छ।
नाकै छैन अरे।
ए नाकै छैन।
अनि अब यहाँ चाहिँ बङ्गै छ।
कान पनि खाएको छ, केले खाएको हो, कान पनि छैन।
ए राति केले खाइदियो कान?
कान त माछाले खायो नि।
माछाले खाएको होला।
ए माछाले खायो होला सायद।
हजुर। अनि रक्तमै।
ए रक्तामे।
हजुर। अन्त चाहिँ त्यस्तो देखिएन, अर्को चाहिँ केही पनि देखिएन।
टाउको थियो, साइकल यहाँनिर थियो, खुट्टा यहाँनिर थियो, यहाँनिर।
हजुर, साइकल तलतिरपट्टि थियो। ए खुट्टा चाहिँ उता परतिरपट्टि।
हजुर, त्यो ढुङ्गामा पऱ्यो। अनि साइकल चाहिँ उता उता यो भगवान्को उयो लगाएको छ नि, त्यहाँ लडिरहेको छ क्या।
सुरेन्द्र मार्ग है, सुरेन्द्र मार्ग।
यो बहिनी हो। पुलिसहरू पनि छन् यहाँ, हाम्रो गाउँलेहरू पनि टनाटन हुनुहुन्छ हेर्नुको लागि आउनुभएको। उहाँ चाहिँ बहिनी भन्नुहुन्छ, उहाँ भाइ छ, इन्सपेक्टर साहब हुनुहुन्छ, मुजुक्का उठाउने साथमा हुनुहुन्छ। मुजुक्का देख्ने उहाँ झिक्दै हुनुहुन्छ।
यो ढुङ्गामा पर्यो अनि साइकल चाहिँ उता यो त भगवान्को यो लगाएको छ नि त्यहाँ लडिरहेको क्या।
ए तपाईँले अघि 7 बजीतिर यहाँ देख्नुभयो, कस्तो अवस्थामा देख्नु भएको थियो उक्त व्यक्तिलाई?
होइन अघि 7 बजी म त यस्तो यस्तो घोप्टो परिरहेको थियो, एउटा हात यसरी थिचेर।
ए घोप्टो परिरहेको थियो?
हजुर उयो यो पानीको धर्कानेरि टाउको थियो, साइकल यहाँनिर थियो, खुट्टा यहाँनिर थियो, यहाँनिर।
ए हजुर, साइकल तलतिरपट्टि थियो? ए खुट्टा चाहिँ उता पल्तिरपट्टि।
हजुर
ए कति वर्षको, कति उमेरको मान्छे?
40-45 हो नि दिदी, 40। हजुर होइन नानी, होइन 50को होइन, 40-45को हो,
त्यो त्यहाँ उभिएको त्यो भाइ अरे, माइलो भाइ अरे, अनि जेठो रहेछ त्यो भनेपछि त्यस्तै उमेरको हो।
हजुर,
40-45 हो, 40-45।
40-45। उहाँको घर कहाँ रहेछ?
घर यो निन्दापारी, बुद्ध शान्ति
यो पारी हो, निन्दा पारी।
घर निन्दापारी।
5।
उसको हजुरबाउलाई चाहिँ खेवा बुढो भन्छ,
ए
फेवा बुढो भन्छ, फेवा बुढो, फेवा
निकै
चर्चित
काकाले
नाति हो,
चर्चित बुढो हो, पहिलाको एकदम नामी बुढा, धनी मनी यसो हाइफाई भएको मान्छे हुन्।
चर्चित बुढो। ए पहिलेको। ए क्विन, यही ठाउँमा यही पुलदेखि झरेर एकजना व्यक्तिको आज मृत्यु भएको थियो र यही ठाउँमा उक्त व्यक्तिको शव फेला परेको थियो। म यहाँ स्थानीयवासीहरूसँग जोडिन चाहन्छु। नमस्ते, यहाँहरूलाई स्वागत छ।
नमस्ते।
नमस्ते।
यो मेचीनगर नगरपालिका वडा नम्बर 3 र 5 को सिमाना ठ्याक्कै के भन्छ यो ठाउँलाई?
सिमाना यो
दोकान डाँडा
दोकान डाँडा पनि भन्छ, सुरेन्द्रनगर पनि भन्छ, हात्ती सुरे पनि भन्छ यसलाई।
ए दोकान डाँडा, सुरेन्द्रनगर, हात्तीसुँडी पनि।
यसको सबै वार्डले छोएको हुनाले गर्दा जे भन्दा पनि हुन्छ यसलाई।
ए यो धेरै वार्डले छोएको छ यो ठाउँलाई।
हजुर हजुर, दोकान डाँडादेखि पूर्वपट्टिको पुल हो यो एउटा।
हजुर, अनि तपाईँहरूको छेउमा त एउटा अब होइन दुर्घटना भएछ, एकजना व्यक्ति
अनि
लग्यो अहिले भर्खर लगिसक्यो नि।
मृत अवस्थामा फेला पर्नु भएछ होइन?
ए भर्खर हेर्न आउनुभएको?
उहाँ कतिको उमेरको भन्नुभयो उहाँलाई?
40-45।
त्यस्तै 40 चाहिँ क्रस भएकै हो,
त्यस्तै हो।
40 क्रस हुनुभएको थियो।
क्रस भएकै हो।
हजुर के को यता हो, यो बाटोबाट।
उहाँ चाहिँ कहाँबाट आउँदै हुनुहुँदो रहेछ, केही थाहा पाउनुभयो? हिजो बेलुका कहाँदेखि आउनुभएको रहेछ भन्ने कुराहरू?
त्यो आउने कुरो त अब छोरीको घर छ अरे यता।
यता पारिपट्टि छोरीको घर।
हजुर, यता 5 नम्बर वार्डमा चाहिँ छोरीको घर छ अरे।
हजुर।
छोरीको घरमा गएर आएको भन्ने कुराहरू भए होइन।
ए छोरीको घरमा गएर आउनुभएको भन्ने कुराहरू चाहिँ
छोरी पनि त छैन नि त।
हजुर, अब घरमा गएर आएको भन्ने कुरा भयो।
ए
अब के हो त्यो हामीलाई त्यो अरू कुराहरू केही थाहा पनि भएन।
त्यो थाहा भएन। उहाँको शरीरमा कस्तो ठाउँमा चोटपटक थियो, कहाँ कहाँ चोटपटक लागेको रहेछ?
हजुर, चोट त अब टाउकोमा सिधै चोटै छ,
मेन यो नाक यहाँदेखि नै भाँचिएर चाहिँ सबै फकै भएको थियो।
टाउकोमा?
अनि पुरै
ए नाक पुरै भाँचिएको छ?
नाकै छैन अरे,
ए नाकै छैन।
भाँचिएको नाकै छैन।
कान पनि खाएको छ, केले खाएको हो, कान पनि
अनि अब यहाँ चाहिँ बङ्गै छ।
ए राति
छैन।
कान त माछाले खायो भने हुन्छ,
केले खाइदियो कान?
माछाले खाएको होला।
ए माछाले खायो होला सायद।
हजुर, अनि रक्तमै।
ए रक्तामे।
हजुर, अन्त चाहिँ त्यस्तो देखिएन, अर्को चाहिँ केही पनि देखिएन।
ए लगभग अनुमानित कति बजीतिर झर्नुभयो होला भन्ने कुरो कसैले थाहा भएन?
त्यो केही थाहा भएन, अहिले बिहान मात्रै थाहा भयो सबैलाई।
ए बिहान चाहिँ 81 देख्नुभयो।
हजुर,
कसले देख्नुभयो सुरुमा?
4 बजी खोइ कसले देखेको मलाई।
अब यहाँ बाटो हिँड्ने मान्छेहरूले देखेर अब कता खबर गरेर अलिक हामी पनि अलिक तलतिरकै पर्छौँ, अब सुनेरै आएका हुन् अहिले हामी पनि।
ए हजुर। यो एकदमै यस्तो अब दुःखद घटना घट्यो होइन?
हजुर, दुःखद
उहाँ कस्तो कस्तो खालको मान्छे हुनुहुन्थ्यो अथवा उहाँले चाहिँ नि यस्तो मादक पदार्थहरू सेवन गरे जस्तो बुझ्नु भएको थियो कि
त्यो चाहिँ अलिअलि गर्ने जस्तै लाग्यो।
यसो हेर्दाखेरि?
हजुर हजुर, हेर्दाको हिसाबमा।
ए हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो तपाईँहरूलाई?
हजुर हजुर, अब यो लडेको हिसाबले पनि मादक पदार्थ सेवन नगर्ने जस्तो चाहिँ बुझिएन।
खाएकै मान्छेले नै हो।
अब यताबाट पुलबाट जानुपर्ने ठाउँमा यताबाट पुलतिरै नचढिकन यसरी हजुर यसरी घस्रेर झरेपछि चाहिँ झरेको अहिले सेउलाई चाहिँ अहिले पछाडि लगाएको छ, यहाँबाट हजुर हजुर, त्यो भएको देख्दाखेरि चाहिँ मादक पदार्थ सेवन गर्ने नै बुझियो।
ए यहाँबाट झर्नुभयो होला होइन, यसो अनुमान गर्दा त यहाँबाट। हजुर। ए सेउला पछाडि लाग्नुभयो, यहाँबाट तल झर्नुभयो एकैचोटि। अब यो ए म त दाइतिर जोडेँ। दाइ नमस्ते। यो खास तपाईँले कति बजी देख्नुभयो घटना?
यो 6:30 बजीतिर देखेको।
6:30 बजीतिर? ए, 6:30 बजीतिर तपाईँले थाहा पाउनु भएको थियो। ए, तपाईँले देख्दाखेरि कस्तो थियो, त्यो व्यक्तिको अवस्था कस्तो थियो?
घोप्टो परेको अवस्थामा थियो।
घोप्टो परेको अवस्था। अनि उहाँको साइकलहरू पनि यता
साइकलहरू अलिक तलतिरपट्टि, उसकै लासभन्दा तलतिरपट्टि लडिरहेको थियो।
लासभन्दा तलतिरपट्टि। कस्तो लाग्छ, जस्तो यो कसैले कर्तव्य गर्यो अथवा चाहिँ उहाँ आफै झर्नुभयो भन्ने जस्तो प्रकृति हेर्दाखेरि कस्तो लाग्यो तपाईँहरूलाई?
होइन, उहाँको अवस्था हेर्दा आफै झर्नुभएको
यो आफै झरेकै जस्तो देखियो,
ए, आफै झरेको हो कि जस्तो लाग्यो तपाईँहरूलाई?
रक्सी मादक पदार्थ सेवन गरेर चाहिँ उहाँ अनियन्त्रित भएर झर्नुभएको।
ए ए ए मादक पदार्थ सेवन गरेर अनियन्त्रित भएर झर्नुभएको हो। ए, तपाईँ यो कति रातितिरै, बेलुकै अथवा रातितिरै कति बजी, 9-10 बजीतिर घटना होला होइन?
राति 9-10 बजीतिरकै घटना हो। किनभने थाहा पाउँदा हामी पनि हिँडिरहन्छौँ यहाँ।
ए हजुर,
मान्छेहरू हिँड्न चलखल सकिएपछि केही कुरा हो यो।
मान्छेहरू चलपल सकिएपछि के कुरा हो?
हजुर हजुर, चलपल सकिएपछि केही कुरा हो, नभए बेलुकै थाहा भइहाल्थ्यो नि त।
ए, नत्र त हजुर,
नभए एउटा न एउटा देख्थ्यो नि त।
हजुर
नत्र अरू कसैले देख्नुहुन्थ्यो नि त होइन?
हजुर।
ए ए यो एकदमै दुःखद घटना घट्यो होइन? तपाईँहरूको त यो गाउँ घर छेउमै यो ठाउँमा पहिले पनि यस्तो घटनाहरू भएको भन्ने।